सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
हरि छेत्रीज्यू, हरि छेत्रीज्यूको पालो।
हजुर, नमस्कार हजुर, सबैलाई सेवारो नमस्कार, जदौ।
सेवारो, सेवारो, नमस्कार।
म मानव इतिहासतिर त्यति जान्न। उहाँले भने जस्तै खोतानबाट, त्यो तिब्बतको खोतानबाट तल झरेको, उत्तरबाट दक्षिण आएको, त्यहाँसम्म चाहिँ मैले भेटाएको छु। अब म जैन अवेस्तामा जान्छु। यो धेरै हाम्रो इतिहास कहाँ लेखिएको छ भने सबै आर्यहरूले कलम चलाएको हुनाले सबै आर्यकृत नै भएका छन् हाम्रा इतिहासहरू। त्यसले गर्दा हाम्रो मष्ट धर्म पनि एकदमै आर्यकृत भएको छ र हाम्रो जातीय अस्तित्व र पहिचान र हाम्रो आगमनको बाटोदेखि लिएर इतिहास सबैलाई आर्यकृत बनाइदिएको छ। त्यसले गर्दा खस विशुद्ध त्यतातिर होइन, यसरी बुझ्नु पर्दछ। खसको सम्बन्ध हिमालय पारीका भोटेहरूसँग हाम्रो सम्बन्ध बिल्कुल नजिकको छ। हामी सँगै आएको हौँ उत्तरबाट भनेको कुरा हामी क्लियर हुनुपर्छ। यसका दस्तावेजहरू, प्रमाणहरू मसँग छन्, म दिउँला पछि। अब म त्यो अवेस्ताको कुरा जान्छु। त्यो जुन पारसी धर्म जरथुस्त्रले गरेको अवेस्ता, जैन अवेस्ता भनेको र ऋग्वेद, यो ऋग्वेदिक कालमा एउटै भाषा मिल्छ। हेर्नुहोस्, अवेस्ताको भाषा र यो ऋग्वेदको भाषा एउटै मिल्ने हुनाले त्यो आर्यन सभ्यता हो, त्यो मस्टो खस सभ्यता होइन। त्यसले गर्दा त्यहाँ भएको त्यो जुन अहुर मज्दा, त्यो मज्दालाई मस्टो भनेर जसरी आर्यहरूले लेखे, लिपिबद्ध गरे, त्यसमा घोर आपत्ति छ। मज्दा बिल्कुल मस्टो होइन। किन होइन भनेदेखि मज्दामा मज्दाको तस्बिर छ, मूर्ति छ। अनि मज्दाको विशेषता के हो भनेदेखि ध्यान गर्नुपर्छ। उनीहरूको ध्यान गरिन्छ, हाम्रो ध्यानको विधि छैन, त्यो आर्यन पद्धति छ। अनि त्यो अहुर मज्दाको जुन अवेस्ता छ, त्यो र ऋग्वेद ठ्याक्कै मिल्न जान्छ। त्यसका प्रमाण म दिन्छु यहाँहरूलाई। मैले धेरै खोतलेर हेरेँ, के रहेछ त अवेस्ता, यो मज्दा के रहेछ त भनेर हेर्दाखेरि ऋग्वेदिक कालीनमा सँगसँगै विकसित भएको यो त्यहीँबाट आएको वैदिक को केही अंशहरू हामी पाउँछौँ। त्यसले गर्दा अवेस्ता र मज्दालाई मस्टोसँग जोड्न कतै मिल्दैन। हाम्रो नौ बहिनी, अघि अध्यक्षज्यूले भने जस्तो भान्जा भान्जीलाई पुजिन्छ, छोराछोरीलाई पुजिन्छ, यिनै हुन् देउता, देवी देउता भनेर भान्जा भान्जी, यी झोलीका देउता भनेर भान्जा भान्जीलाई पुजिन्छ। र जैन अवेस्तामा मूर्ति छ, त्यो अहुर मज्दाको मूर्ति छ, फोटो छ र त्यहाँ ध्यान गरिने विधि छ र त्यसको शिक्षा बिल्कुल वैदिक छ, एकदम वैदिक। र हाम्रो वैदिक छैन, हाम्रो प्राकृतिक छ, प्रकृति पूजन छ। त्यसले गर्दा फेरि त्यो मज्दासँग कतै जोड्न मिल्दैन। ती पनि लिपिबद्ध भएका छन्, त्यसमा म आपत्ति जनाउँछु, त्यसलाई सच्याउनु पर्छ। मज्दा हुनै सक्दैन यो मस्टो धर्म भनेको। अरू हाम्रो यो तन्त्र विद्या जुन भन्छ, तन्त्र विद्याको विकास नै नेपालबाट भएको जस्तो मेरो ठम्याइ छ। किनभने हामी प्रकृति पूजक, जति पनि पूर्वका किराँत समुदाय र खसको, हामी मगरको, गुरुङहरूको, तामाङहरूको एकै खालको छ। त्यो हाम्रो प्रकृति पूजन, शक्ति आफैमा जाग्ने, शरीरमा कम्पन छुट्ने, देउता आउने, यस्तो किसिमको स्वर्ग नर्कको कल्पना नहुने, त यो शरीरमा जुन शक्ति जाग्छ त्यसलाई वैदिक भाषामा तन्त्र भन्छ। तन्त्रको अर्थ हुन्छ तन, तन भनेको शरीर, त भित्रबाट जाग्ने शक्तिलाई तान्त्रिक।
त्यस शक्तिलाई हुँदाखेरि उनीहरूले नामाकरण गरेको यो तान्त्रिक पद्धति भन्दछ। त्यसैले हाम्रो बाहिर कुनै अर्को बनावटी भगवान त्यस्तो कुनै नहुँदाले गर्दाखेरि स्वयं शरीरमै आफ्नै देवता, आफ्नै ईश्वर जाग्ने हुनाले तान्त्रिक उनीहरूले भनेको। त्यसले गर्दा हाम्रा नौ बहिनीहरूलाई पनि उनीहरूले हिन्दूकरण गरेर चाहिँ दुर्गा, के अरे, लक्ष्मी, महाकाली यस्ता नाम गरेका र यहाँबाट उता लगेको जस्तो मलाई आभास हुन्छ। हाम्रो यहाँ जब आर्यहरूले नेपालमा प्रवेश गरे, यहाँका यो मौलिक चिजहरू जुन सम्पत्ति थिए, यसलाई कसरी हिन्दूकरण गर्ने, आर्यकरण गर्ने त भनेर यी देवी देवताको नाम राखेर यो तन्त्र विद्याहरू, यो बलहरू, यस्ता कुराहरू लगेर हिन्दूकरण गरिएको हुन सक्छ। र आर्यन कलम चलेको हुनाले उनीहरू आर्यन किसिमले चाहिँ आर्यन हिसाबले लिपिबद्ध भएको हुँदाखेरि यी हाम्रा देवी देवता पनि हिन्दूका होइनन्। अनि त्यो अहुर मज्दा पनि हाम्रो मस्टो होइन। यसमा म घोर आपत्ति जनाउँछु। मैले भर्खरै एउटा लेख भेटेको छु, म यहाँहरूलाई सेयर गरिदिउँला। दक्षिण भारतमा हामीलाई थाहा छ द्रविड।
हजुर, तपाईँको अहिले यो राउन्डलाई सिद्धियो है, तपाईँ अब सेकेन्ड राउन्डमा, किनभने अब यहाँ नन खस दाजुभाइहरूले तपाईँलाई, दाजुभाइ दिदीबहिनीले धेरै क्वेसन गर्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ हाम्रो आजको गेस्ट स्पिकर युवराज कार्कीज्यूलाई ती आन्सर गर्नुमा चाहिँ हेल्प गरिदिनु पनि तपाईँलाई मैले अनुरोध गरेँ। ल हस् त, अब अर्को हाम्रो क्वेसन सोध्दै हुनुहुन्छ नरेन्द्र माबुहाङ। अब चाहिँ अब गयो है यो नन खसतिर।
हजुर। लो, नमस्कार, सबैमा मेरो नमस्कार, सेवारो, जेदो। विशेष आज हाम्रो युवराज सरले एकदम राम्रो इन्ट्रेस्टिङ प्रेजेन्टेसन दिनुभएको छ। एकदमै यो प्रेजेन्टेसनहरू हेर्दा र तपाईँहरूको यो कुरोहरू सुन्दाखेरि चाहिँ हामी हाम्रो याक्थुङ लिम्बूहरूको जुन धर्म छ, संस्कार छ, झनै ठक्कै मिल्न गए जस्तै लाग्छ मलाई चाहिँ। त्योभन्दा धेरै म केही भन्दिनँ, किनभने सबै मिलेको छ, किनभने स्वर्ग नर्क कुकुरो नहुने रहेछ, हाम्रो पनि त्यही नै छ। त्यसले गर्दाखेरि हुनसक्छ भने, टाइम छ भने, जस मस्ट धर्मावलम्बीहरूको संस्कार जन्मेदेखि मरणसम्मको छोटो सुन्न पाए अति राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा छ र मेरो क्वेसन यति नै मात्र हजुर। धन्यवाद, धेरै राम्रो छ हजुर।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। एकदम छोटो मिठो क्वेसन राखिदिनु भयो र तपाईँको कन्सर्न र हाम्रो एउटा सिमिल्यारिटिजहरू, स्पेसली तपाईँको पूर्वको याक्थुङहरूसँग चाहिँ तपाईँहरूको कल्चरको सिमिल्यारिटी चाहिँ पाइराखेको तपाईँको प्रेजेन्टेसनमा पनि मैले अघि भने पाएको थिएँ र हाम्रो नन खस दाजुभाइ दिदीबहिनीहरूले पनि त्यही कुराहरू चाहिँ राख्दै हुनुहुन्छ। र आजको यो हाम्रो डिस्कसनले निकै हाम्रो क्लोजनेसको कुराहरू पनि अथवा कति हाम्रो कमनालिटिज र कति डिफरेन्सेस छ भन्ने कुराहरू चाहिँ निकै हामी उत्खनन, यसलाई एक्सप्लोर गर्न सक्छौँ भन्ने चाहिँ लागेको छ। र अर्को क्वेसन लिएर आउँदै हुनुहुन्छ प्रोफेसर महेन्द्र लावतीज्यू अमेरिकाबाट। योभन्दा पहिले नरेन्द्र माबुहाङज्यू हुनुहुन्थ्यो, उहाँ युकेबाट। ल, अब प्रोफेसर महेन्द्र लावतीज्यू।
ल, जोदो, युवराज कार्कीजीलाई धेरै धेरै धन्यवाद र खुसी पनि लाग्यो र सम्मान पनि छ तपाईँहरूको अभियानलाई। मेरो अब दुई चारवटा साधारण मेरो जिज्ञासाहरू मात्र, सजिलै जवाफ दिन मिल्छ होला। एक चाहिँ अब आदिवासी जनजाति महासङ्घले पहिला अब हामी आदिवासी जनजातिहरू हिन्दू होइनौँ भनेर डिक्लेयर गरेको थिए अभियन्ताहरूले। तपाईँहरूकोमा पनि अब त्यो हदसम्म गएको छ कि छैन, जिज्ञासाको रूपमा, जानुपर्छ भन्ने पनि होइन, तपाईँहरूको के छ अवस्था भन्ने। अनि अर्को यो हो, जस्तो अब हिन्दूकृत भएको त अब तपाईँहरू मात्रै होइन, आदिवासी जनजातिहरू पनि धेरै हिन्दूकृत भएको थिए, तपाईँहरू त अझ बढी हुनुभएको छ, होइन? त्यसले गर्दा यो खसहरू हामी फरक हौँ भन्ने धारणा जनमानसमा कति व्यापक बन्दैछ? तपाईँहरूले अभियान सुरु गर्नुभएको छ, त्यसलाई एकदम धेरै धेरै सम्मान छ, होइन? अनि अर्को अब तपाईँहरूकै भनाइअनुसार र पहिला अब डोरबहादुर बिष्टहरूले पनि लेखी आउनुभएको, अब यो खस मतवाली वा मतवाली छेत्री भनौँ न, यो पश्चिमकाहरूको त अब पहिला कम हिन्दूकृत भएका समुदाय हुन्, होइन? उहाँहरूमा तपाईँहरूको अभियान कति अब कुन लेभलमा पुगेको छ, होइन?
अब सङ्गठनात्मक रूपले विस्तारको अभियान, अब उहाँहरू फरक हुनुहुन्छ तर अब हिन्दू धर्म खस धर्म लेखौँ भन्ने जुन अभियान कति पुगेको छ यसो जिज्ञासाको लागि। अनि अर्को चाहिँ अब प्रश्न त्यही रिलेटेड, तपाईँहरूको विचारमा यसपालि अब खस धर्मावलम्बीहरू कति प्रतिशत जति देखिएला जनगणनामा, तपाईँहरूको अनुमान, तपाईँहरूलाई जुन तपाईँहरूको अभियानले गर्छ नि भन्ने कति, 1%, 2%, 3% वा कति पर्सेन्ट जति तपाईँहरूको अनुमानमा निस्केला भन्ने? हस् त, धन्यवाद।
धन्यवाद डाक्टर महेन्द्र लाहोटीलाई। हामी आज चाहिँ यो नन खसहरू चाहिँ धेरै ज्ञानी भएको छौँ। हाम्रो टाइम एकदम थोरै मात्रै लिँदैछौँ हामी। अब यस पछाडि आउँदै हुनुहुन्छ फेरि नन खस नै हुनुहुन्छ। हामीले तपाईँहरूको यो धर्मलाई, संस्कृतिलाई, परम्परालाई भयङ्कर हामीले भ्यालु, भ्यालिडेट र रेस्पेक्ट चाहिँ हामीले गर्दै आउँदैछौँ। अब पालो छ विष्णु सिन्जाली मगरज्यू। यहाँ ग्यालेक्सीज्यूको यहाँ हात उठ्यो अरे, तर ग्यालेक्सीज्यूको नाम थाहा भएन अरे। ए, टोपीवालाज्यू, तपाईँ नाम भन्नुहोस् त।
आरबीएस ठगुन्ना खस। आरबीएस ठगुन्ना खस।
खस, ल, जस तपाईँलाई खसज्यू भनेर भन्छौँ, भरे फेरि नाम भन्नु होला। हजुर, लु।
आरबीएस ठगुन्ना, आरबीएस ठगुन्ना, रघुवीर सिंह ठगुन्ना खस।
हेर्नुहोस् त, तपाईँ नेपाली बोल्दै हुनुहुन्छ, हाम्रो सरकारले कति खत्तम पारेछ, तपाईँको नाम कण्ठ पार्न नै हामीले निकै टाइम लाग्ने भयो। लु, अब सिन्जालीज्यू।
धन्यवाद मारङ सर। सबैलाई जदौ नमस्कार, सेवारो। युवराज कार्की सरले जुन प्रेजेन्ट गर्नुभयो, यो मलाई पनि निकै ज्ञानवर्धक लाग्यो र मलाई पनि यो अलिकति इन्ट्रेस्ट के लाग्यो भने उहाँहरू खसानको कुरा गर्दै हुनुहुन्छ, त्यहाँ नजिकै चाहिँ मगरहरूको बस्ती मगरात जोडिएको छ। अनि हामीहरूकोमा पनि कहिलेकाहीँ चाहिँ यो मस्टो पुज्ने भनेर कुनै कुनै मगरहरूले त त्यो कुल पूजामै मस्टो पनि गरिराखेको हामी भेट्छौँ। एउटा फेरि यो मगर भाषामा चाहिँ मास्टो भनेको चाहिँ महिला हुन्छ, देवी हुन्छ। हाम्रोतिर पनि धेरै थानहरू, जसलाई हामीले थान भन्छौँ, अब हाम्रो श्राइनहरूलाई चाहिँ महिलाको ऊबाट रहेको धेरै पाउँछौँ, जुन अहिले पछिल्लो समयमा अब हिन्दू पुजारीहरूले त्यसलाई क्याप्चर गरिराख्नु भएको छ यो मगरहरूको चाहिँ थानहरूलाई। तर त्यहाँ चाहिँ धेरैजसो चाहिँ यो महिलाको सम्झनामा अथवा उहाँको उसबाट चाहिँ राखिएको छ। त्यही भएर हामीले भनेको के हामी कहाँ हाम्रोमा आएको त्योलाई हामीले मास्टो भन्यौँ कि कसो होला, यो के हुनसक्छ अथवा नजिकको के सम्बन्ध हुनसक्छ होला यहाँहरू बिचमा र हाम्रो बिचमा भन्ने जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
म तपाईँहरूलाई भन्दैछु, अघिदेखि भन्दैछु म, हाम्रो नन खसहरूको चाहिँ आज धेरै राम्रो छ, एकदम छोटो मिठो चाहिँ अब तपाईँहरूको प्रेजेन्टेसनमाथि कमेन्ट र क्वेसनहरू एकदम राम्ररी आइरहेछ। अब आउँदै हुनुहुन्छ आरबीएस खसज्यूको पालो आयो।
हजुर, जदेउ, सेवारो, नमस्कार। म आरबीएस ठगुन्ना खस, दार्चुला, सुदूरपश्चिम भनौँ कि म खसानको, खास खसानको बासिन्दा परे, म मस्टो पूजक हुँ। पहिला म एउटा कुरा भन्छु, सानो एउटा गीत भन्छु हजुरलाई म। बाज भोकै परेवा भोकै 14 छकाको, बाज भोकै परेवा भोकै 14 छकालीको, अहिले मु एक्लो रया ठुली बगालीको। भनेको मतलब खास कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश जहाँ खस बाहुल्यता छ, त्यहाँको म यो मिटिङमा म एक्लो भएको अनुभव गरिरहेको छु। अघि कार्की सरले धेरै राम्रो प्रेजेन्टेसन गर्नुभयो। जदेउ भन्ने हाम्रो ढोग हो। जदेउ भन्ने अब अहिले हटिसक्यो। वास्तवमा ठकुरीहरूले प्रणाम भन्छन्, बाहुनहरूले स्वस्ति गुरु भन्छन्, हामी खसहरूले जदेउ भन्छौँ भने हाम्रा शिल्पीहरूले जदेउ भन्छन्। यो हाम्रो प्रचलनमा अहिले पनि 100% छ। हामी आफ्नो मान्यजन आमा, बुबा, काका, काकी, सासू, ससुरा, ठुलाबडालाई जदेउ भन्छौँ। अब यहाँ मिटिङमा भेटेको हजुरहरू जस्ता नाता गोता नचढेकालाई चाहिँ नमस्कारै भनिदिन्छौँ, नमस्कार भन्छौँ। आफ्नो स्पेसल मान्छेलाई शिर निहुराएर जदेउ नै भन्छौँ हामीले। यो हाम्रो परम्परा छ। र यो अब अहिले एउटा साथीले सोध्नु भएको थियो कि अब मस्टो धर्म मान्ने कति निस्किने हुन् त, यो ठाउँमा धेरै चुनौतीपूर्ण छ। अहिले हामी खसानबाट 4-5 पुस्ता अगाडि नै माइग्रेट भएर पूर्वी नेपालतिर गएका साथीहरूले अहिले मस्टो धर्मको बारेमा जुन महान एउटा उद्देश्य लिएर लागिरहनु भएको छ त्यो प्रशंसनीय छ। तर इन प्र्याक्टिकल्ली खसानवासीहरूमा यो चेतना ल्याउनको लागि धेरै पापड पेल्नुपर्ने हुन्छ। यहाँ मस्टो त देउता मात्रै हुन्, हाम्रो कुले हुन्, धर्म त हिन्दू नै हो। म धेरै ठाउँमा गएर बहस गर्छु, अब हामीले मस्टो धर्म मान्ने हो, खस आर्य भनेको ठाउँमा हामी खस हौँ, हामी छेत्री होइनौँ। यो खसानमा बस्ने ठकुरीहरू आफूलाई छेत्री भन्छन्, हामी खस हौँ। हामीलाई पनि जङ्गबहादुर राणा बनेपछि छेत्री बनाइदियो, राईलाई सुब्बा बनाइदिए जस्तो हामीलाई पनि छेत्री बनाइदियो। अहिले हामी छेत्री हुँदा गर्व गर्छौँ, ठकुरी भएको महसुस गर्छौँ। तर हामी खस हौँ, खस हौँ भनेर बुढापाकाहरू अहिले पनि हामी खस हौँ भनेर स्वीकार्छन्। र मस्टो धर्मको लागि हामी लागि परिरहेछौँ, मेहनत गरिरहेका छौँ। र दुधे मस्टो र दारे मस्टो हामीले अहिले स्पेसल्ली मैले देखेकोमा दुधे मस्टो र दारे मस्टो हो। मेरो कुल पूजन गर्ने दुधे मस्टो हो, मेरो पुजेलीमा बलि चढ्दैन। तर हामी उग्रतारा भयो, यो हाम्रा विभिन्न देवीका मन्दिर छन्, अघि कार्की सरले दिएका नामहरू हुन्, तिनै देवीहरूको मन्दिरमा चाहिँ कुलदेवतालाई पुजेर अर्को दिन हामी बलि दिन्छौँ। तर दुधे मस्टो पुज्दा हामी बलि दिँदैनौँ। र माणो, मेरो घरै लाटामाण्डो भन्ने ठाउँमा हो। लाटामाणो, भुम्मे माणो, बर माणो, मस्टो माणो, जगन्नाथको माणो, जम्मै हाम्रो माणो छ। हामी मन्दिर भन्दैनौँ, शिला नै पुज्छौँ, मूर्ति छैन। तर अहिले सुधार भएर धेरै बजेट आउन थालेपछि, मन्दिर स्थापना गरेपछि कुनै मन्दिरमा शिवको मूर्ति, कुनैमा गणेशको, यस्तो अहिले मूर्तिहरू थपना गराइरहेका छन्। तर हाम्रो आफैमा चाहिँ रुखको जरामुनि, रुखको जडाउनी भन्छौँ, पत्थर ढुङ्गालाई मूर्ति, ढुङ्गै सिधै ढुङ्गो हो एक किसिमको, त्यो आँसी भाँडा उद्याउने पलाउने भन्छौँ, त्यस्तो ढुङ्गा जस्तै राखेर हाम्रो पूजा गर्ने संस्कार रहिआएको छ। र लिम्बुवानको साथीहरूलाई मेरो गाउँमा एउटा साङपाङ भन्ने गाउँ छ कि, साङपाङ, त्यो लिम्बू भाषामा कुनै जातिको के को नाम पनि छ अरे, त्यो साङपाङ। यता हाम्रो यता हामी कैलाश मानसरोवरको नजिक, यता चाइनाको ताक्लाकोटको नजिक भएको हुनाले यहाँ राई लिम्बूहरू किराँतहरूको पनि केही यहाँ अस्तित्व छ हाम्रो पश्चिममा। ल म अहिले बाँकी कुरा भन्दैन, हजुरहरूले हाम्रो युवराज सरले गरेको प्रशंसनीय छ। अझै हामीले धेरै सोच खोज गर्नुपर्छ, लाग्नुपर्छ। यहाँहरू सबैमा प्रेरणा होस्, हामीलाई पनि साथसाथै तान्ने कोसिस गर्नुहोला। हामी धेरै टाढा छौँ। अहिले म धनगढी हुनाले यो नेटमा आउन सकेको हुँ। म दार्चुला, डडेलधुरा, बझाङ, बाजुरा यतातिर भएको भए म यो कन्ट्याक्टमा आउन सक्ने थिएन। हाम्रोतिर यस्तो सुविधाबाट हामी वञ्चितमा छौँ। यो कुरा, यो अवसर हामीलाई हजुरहरूबाट प्राप्त भइरहनेछ भन्ने आशा गर्दछु। धन्यवाद। लामो बोले, सरी, माफ पाउँ।
ल धन्यवाद। तपाईँले 1 मिनट धेरै बोल्नुभयो, तपाईँ टाढाको मान्छे भएर मैले चाहिँ तपाईँलाई 1 मिनट थपिदिएको हो है। अब अर्को व्यक्तित्व हुनुहुन्छ जगबहादुर बुढा, त्यस पछाडि रिम गलामी।
नमस्कार, सेवारो जेदो यहाँ उपस्थित सम्पूर्णलाई। यो हाम्रो युवराज सरले जुन दिनुभयो आज यो खस जाति र मस्टो धर्मको सम्बन्ध भन्ने प्रेजेन्टेसन एकदम ज्ञानवर्धक लाग्यो। म पनि पश्चिम, विशेष गरी डोल्पाको, डोल्पा मेरो घर डोल्पा भएको नाताले, मेरो अध्ययनको क्षेत्र मानवशास्त्रको विद्यार्थी भएको नाताले यो मस्टोसँग केही कुराहरू मैले पहिलादेखि नै खोज्दै पढ्दै आएको थिएँ र केही कुरा व्यावहारिक रूपमा पनि मैले मेरो आँखाहरूले देखेको छु, किनभने हामी खसानसँग जोडिएको हुनाले र पनि हाम्रो मगर जुन गाउँहरूमा छ, अब पछिल्लो समय मस्टो यो जुन परम्परा आइरहेको छ। अब पहिलो प्रश्न चाहिँ मेरो के छ भने यो हाम्रो सबैलाई हुनसक्छ। अब कतिपय कुरामा चाहिँ यो मस्टोलाई कल्ट होइन, कल्ट भनेर लेखेको हुन्छ भन्नाले यो चाहिँ परम्परा, मस्टो परम्परा अथवा मस्टो संस्कृति भनेर लेखेको हुन्छ भने अब यहाँहरूले जुन भन्नुभएको छ मस्टो धर्म भनेर, अब यो दुईटा बिचको कुरा चाहिँ के हो, कसो हो। अब जस्तै त्यो कुरा हाम्रो मगरमा पनि अहिले उठिरहेको छ, मगरात धर्म भन्ने, अब किराँतहरूमा छ फेरि किराँत धर्म भन्ने। त्यही कारणले गर्दाखेरि संस्कृति कल्ट के फेरि इङ्ग्लिसमा खोज्दै जाँदाखेरि मैले एउटा यो जुम्लातिरको मस्टो सम्बन्धीको एउटा किताब पढ्दाखेरि त्यहाँ चाहिँ जापानिजले लेखेकोमा चाहिँ मस्टो कल्ट भनेर लेखेको छ। अब त्यो धर्म हो कि कल्ट हो कि यो कुरा चाहिँ एउटा मलाई दुविधा लाग्यो। अब यहाँहरूले चाहिँ त्यही धर्मकै विषयमा के अरे राखेर आवाज उठाउनु भएको छ। अर्को कुरा अघि भन्नुभयो, अब यो मस्टो भनेको त एन्सेस्ट्रल डायटी भनेको खसहरूको पुर्खा, एकदम पुर्खा, जसमा चाहिँ 9 के अरे के भन्छ 12 भाइ मस्ता दाजुभाइहरू तिनीहरू पुस्ता र अनि त्यसलाई चाहिँ पितृको रूपमा पुज्ने गर्दो रहेछ। र अब अर्को कुरा एउटा कुरा के भन्दाखेरि हाम्रो डोल्पातिरको जुन मस्टोहरू छ त्यहाँ पनि छन् बाबिरो मस्टो, दारे मस्टो, बुढाल मस्टो, अनि त्यसपछि गएर विभिन्न खालको मस्टोहरू छ। तिनीहरू चाहिँ फेरि साउन पूर्णिमा र भदौ पूर्णिमा, साउन पूर्णिमा र भदौ पूर्णिमा भनेको मस्टो परम्पराको मस्टो संस्कृतिको एकदम महत्त्वपूर्ण चाहिँ के अरे फेस्टिभल भनौँ न, महत्त्वपूर्ण पर्व हो। त्यसको दौरानमा चाहिँ उनीहरू धार्मिक के अरे तीर्थाटनको लागि फेरि हिन्दू त्यो हुन्छ नि, हिन्दू धार्मिक स्थलहरूमा जाने गर्दो रहेछ। जस्तै व्यास तपोभूमि भन्ने छ, त्यहाँ वेदव्यासले चाहिँ ऋग्वेद लेखेको ठाउँ अरे, त्यहाँ गएर पुज्ने गर्दो रहेछ। कोही मुक्तिनाथ जाँदो रहेछ र कोही त यहाँ पशुपतिमा पनि आउँदो रहेछ। त्यही कारणले गर्दाखेरि अब यो चाहिँ कसरी भएको हो? तपाईँहरू भन्नुहुन्छ यो अब छुट्टै खालको हो। यदि छुट्टै खालको हो भने तीर्थाटनको लागि यी भूमिहरूमा किन जाँदा रहेछन् त भन्ने मेरो जिज्ञासा हाम्रो युवराज सरलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हाम्रो जग बुढाज्यूले एकदम रमाइलो क्वेसन राखेर जानुभएको छ। रमाइलो क्वेसन भरे धेरै कम्प्लिकेटेड क्वेसन पनि हुनसक्छ। सबैलाई त्यसको आन्सर चाहिँ थाहा पाउनलाई उत्सुकता हामी सबै छौँ भनौँ न, किनभने यो मस्टो भन्ने कुरा धेरैको लागि नयाँ कुरा हो। यस पछाडि आउँदै हुनुहुन्छ आफ्नो विचार र क्वेसन राख्नको लागि रिम गलामी र त्यस पछाडि भीम थापा। रिम गलामी।
हजुर, ल यहाँहरूलाई सबैलाई मेरो नमस्कार छ। म आजको हाम्रो प्रस्तोता कार्की सरको धेरै कुरा त सुन्न पाएन, आखिरीमा मात्रै सुन्न पाएँ। तैपनि विशेष गरी यो एकदमै खुसीको कुरा भन्नुपर्छ। पछिल्लो पटक हाम्रा नेपालका खस दाजुभाइहरूले पनि हामी हिन्दू होइनौँ र हामी मस्टो पूजक हौँ, हामी प्रकृति पूजक हौँ भन्ने कुराहरू उहाँहरूले अगाडि सारिराख्नु भएको छ। यसलाई अभियानकै रूपमा अगाडि राख्नु भएको छ। यो एकदमै सुखद हो। अब यहाँनिर म एउटा उहाँहरूले यसो भनिराख्दाखेरि यो खस अहिले भर्खरै यहाँ एकजना मित्रले भने आफ्नो कुरा राखिसक्नुभयो, म उहाँको कुरामा पनि अलिकति म सहमत छु। अब यो मस्टो पूजालाई, मस्टो पूजा गर्ने अथवा मस्टो संस्कृतिलाई हामीले चाहिँ धर्म भन्ने कि एउटा संस्कृति मान्ने, संस्कृतिको रूपमा मान्ने भन्ने कुरा चाहिँ प्रमुख हो भन्ने लाग्छ मलाई। नेपालका सबै आदिवासी जनजातिहरू स्वभावतः उहाँहरू सबैको एउटा पुज्ने तरिका, चाहे कुललाई पुज्ने होस्, चाहे पितृहरूलाई पुज्ने होस्, चाहे प्रकृतिलाई पुज्ने होस्, यसको समान एउटा धारणा एउटै छ। थोरै तौर तरिकाहरू फरक होला, त्यसका भाषाहरू फरक होलान्, तर करिब करिब एउटा मान्ने धारणा चाहिँ एउटै जस्तो लाग्छ। यो भनेको एउटा मैले यसलाई सांस्कृतिक रूपमा लिने गर्छु। मूलत नेपालका आदिवासी जनजातिहरू हामीले धर्मको रूपमा बौद्धलाई मान्न सकियो भने नै सबैको भलो हुन्छ भन्ने लाग्छ। किनभने बुद्ध धर्म नै प्रकृतिमा आधारित भएको कारण र अनि स्वयं बुद्ध पनि नेपालकै भूमिपुत्र भएको नाताले सिङ्गो नेपालका हामी सारा खस दाजुभाइहरू लगायत सारा किराँतीहरू सबै नेपालका भूमिपुत्रहरूले धर्मको रूपमा चाहिँ बुद्ध धर्म र एउटा सांस्कृतिक रूपमा हाम्रो यो प्रकृतिमा आधारित यिनै कुराहरूलाई सांस्कृतिक रूपमा चाहिँ मान्न सकियो भने राम्रो हुन्थ्यो। र यसै विषयमा चाहिँ हाम्रो कार्की सर के भन्नुहुन्छ भनेर यही कुरा म राख्न चाहन्छु। धन्यवाद हजुर।
ल, हाम्रो रिम गलामीजीलाई धेरै धेरै धन्यवाद छ। अब यो यसलाई पहिलो चरण भनेर यसैमा युवराज कार्की ज्यूले केही प्रश्न अथवा कन्सर्नहरूलाई एड्रेस गर्नुहुन्छ कि?
हामी
कि हजुर, त्यसले गर्दा तपाईँलाई सजिलो हुन्छ भरे।
हुन्छ, हवस् त। फेरि सबै साथीहरूमा मेरो नमस्कार, जदौ। यहाँ कि साथीहरूको केही अलि जिज्ञासा आयो। नरेन्द्र सरले भन्नुभएको थियो संस्कारको विषयमा मस्टो धर्मावलम्बीहरूको बेग्लै संस्कार छ कि छैन। अब मस्टो धर्म खसले मात्रै होइन, अहिले पनि मानिरहेको चाहिँ यो राउटेहरूले पनि हो है। उनीहरूको पनि जन्म अनि त्यसपछि नाम राख्ने, विवाह, मृत्यु पश्चात है, त्यो मृत्युको संस्कार गर्ने आफ्नै किसिमको परिपाटीहरू छ। अझ राउटेको त्यो मृत्यु संस्कार जुन छ त्यो चाहिँ प्राचीन कालमा खसहरू त्यस्तै गर्दथे भनेर राहुल शङ्कराचार्यले त्यो हिमालय the part fifth पार्टमा उहाँले व्याख्या गर्नुभएको छ है। एउटा खाल्डो खन्ने, खाल्डोमा सुताउने, दुवैतर्फ गारो लगाउने र माथि ठुलो ढुङ्गाले छोपिदिने। र यो जो गाड्ने कुरा छ त्यो गाड्ने कुरा त मुसलमानहरूले पनि गाड्दछन्। त्यो खसको र उनीहरूकोमा फरक के छ भनेदेखि खसको त्यो लासको टाउको दुईतिर दुईटा साना कचौरा जस्तो माटोको अथवा कुनै उसको भाँडोमा एउटामा अन्नपात राखिदिने, एउटामा रक्सी राख्ने गरेर खसहरूले अन्तिम संस्कार गर्दथे भन्ने कुराहरू राहुल शङ्कराचार्यले गर्नुभएको छ। अहिले पनि राउटेहरू त्यस्तै गर्दछन्। त्यसैले यिनीहरूको आफ्नै किसिमको छ। र त्यो संस्कारमा जस्तो अलिकति खसहरूमा महिलाको समानताको धेरै त्यहाँ हिन्दूहरूभन्दा चाहिँ उत्कृष्ट ऊ देखिन्छ है। तैपनि जन्मिँदाखेरि चाहिँ छोरो जन्मेको र छोरी जन्मेकोमा अलिकति विभेद त्यहाँ देखिन्छ। जस्तो उत्सव मनाउँदछन् जन्मेको, त्यसमा बोका काटेर उत्सव मनाउने, आफ्ना इष्टमित्रहरूलाई ल्याएर खुवाउने त्यो काम चाहिँ छोरामा हुन्छ, छोरो जन्मिँदा। छोरी जन्मिँदा त्यस्तो नहुने, त्यो अलिकति फरक देखिन्छ। अनि नाम राख्ने, न्वारान गर्ने, अनि विवाह। अब यो विवाहमा पनि अहिले पनि त्यो 2200 2400 मा त्यो हामीहरूको मतवाली खसहरू अथवा मतवाली छेत्री भनौँ है, उनीहरूले अहिले पनि के गर्ने, बिहा गर्दाखेरि दुई किसिमको बिहा हुन्छ। एउटा चाहिँ लिम्बूहरूको पनि मैले देखिरहेको छु कि उनीहरूको पनि परम्परागत एउटा चोरी विवाह। चोरी विवाह भनेको एउटा प्रेम विवाह जस्तो पनि हो, अनि त्यो चाहिँ रीत त्यहाँ केही गर्नु नपर्ने किसिमको विवाह। अर्को माघी विवाह, दुई किसिमको विवाह गर्दछन्। र अलिकति विवाहमा हिन्दूभन्दा फरक के छ भनेदेखि केटीलाई विवाह गरेर लिएर आउनका निम्ति बेहुला नगएर जन्ती मात्रै गरेर लिएर आउने त्यो उनीहरूको चलन देखिन्छ। त्यो अलिकति फरक छ। त्यो बाहेक त अरू ज्यादा जसो उनीहरूले संस्कारमा गर्ने कामै के हो भनेदेखि त्यो खुसियालीको संस्कारहरूमा बोको काटेर भोज खाने हो मेनली। अनि मृत्यु संस्कार चाहिँ त्यो पछिल्लो समयमा लिम्बूहरू पनि 13 दिन कति दिन गर्दै थिए, अनि लिम्बूहरूले त्यसमा छुट्याएर आजकल 3 दिन गरेको म देख्दछु है। अनि बडा अचम्म किसिमले खसको र लिम्बूको कल्चरमा एउटा नसोचेको समानता के पाइँदछ भनेदेखि यो मृत्यु संस्कार त्यसमा के भन्छ, छोटो यो व्रत छोटो जुठो र ठुलो जुठो, त्यो दुई किसिमको मनाउने। अब यो अहिले पनि यो मनाउने चाहिँ त्यो मतवाली खसहरूले जसले जनाइ लगाएका छैनन् अहिले पनि र बाहुन पुरेत लाउँदैनन् उनीहरूले मनाउने।
र मृत्यु संस्कारमा एउटा बहुत राम्रो कुरा के छ भने जसको घरमा मृत्यु भएको हुन्छ उसलाई बोझ हुँदैन। जस्तो लगेर जुन दिन लगेर दाह संस्कार गर्ने अथवा त्यहाँ लगेर सेलाउने काम गरिन्छ, फिर्केर आएका मलामीहरूलाई एक छाक खुवाइसकेपछि जुठो सिद्धिने, छोटी जुठो। त्यो खुवाउने पनि यदि उसको घरमा छैन भनेदेखि उसका यो नाता गोता र आफन्तहरूले जम्मा गरेर एक मुठी अन्न मृतकको परिवारको उसको घरबाट ल्याउने, त्यो मिसाउने, बाँकी गाउँलेहरूले जम्मा गरेर एक छाक खुवाइसकेपछि जुठो सिद्धिने, यो छोटी जुठो। तर कसैलाई चाहिँ के हुन्छ भनेदेखि होइन, म जुठोमा राम्रोसँगले अब इष्टमित्र, त्यसपछि कुल कुटुम्ब, कुल भनेको आफ्नो वंश, कुटुम्ब भनेको व्यवहारिक चल्ने, उनीहरूलाई राम्रो खुवाउँछु भन्ने लागेको छ भने उनले चाहिँ 3 दिन पछाडि त्यस्तो राम्रोसँगले खुवाएर ठुलो जुठो बार्न सक्दछ। त्यसैले यसमा कुनै दानको पनि कुरा हुँदैन। अनि यी सब संस्कारहरूमा यदि कसैलाई केही दिइन्छ भनेदेखि खसले दिने भनेको ज्वाइँ भयो, छोरी बहिनीहरू भए, भान्जा भान्जी भए, यिनीहरूलाई टिका लगाएर दक्षिणा दिइन्छ। दक्षिणा भनेको चाहिँ सेलरी भने जस्तो हो। उनीहरूलाई त्यो ज्यादा दिएर ज्यादा प्राप्त हुने होइन, उनीहरूले त्यस दिन समय खर्च गरेका हुन्छन्, दिनको हाजिरा उनीहरूलाई दिने हो। त्यसैले यो संस्कारको नाममा जस्तो हिन्दू संस्कारमा जुन लुट छ, आर्थिक शोषण छ, त्यो खसको संस्कारमा कुनै पनि संस्कारमा शोषण हुँदैन, त्यहाँ कोअपरेसन हुन्छ। तपाईँको जुठो पर्यो, हिन्दू संस्कार अनुसार गर्नुपर्दछ भनेदेखि त गाईको दान, सुनको दान, घरको दान, अनि त्यसपछि उसलाई बस्ने खाने, छाता दान, खाट दान, के के दानहरू दुनियाँभरि दान गरेर जसको चाहिँ सर्वस्व लुटेको छ त्यसलाई बाँकी रहेको पनि सबै भुत्ल्याएर लुटेर सिध्याइदिने काम हुन्छ। तर खस परम्परा अनुसार यदि त्यो संस्कार गर्ने हो भनेदेखि उसकामा अप्ठ्यारो परेको छ भनेर त्यहाँ खर्च गर्ने त उसका आफ्ना मान्छेहरू, गाउँलेहरू जम्मा भएर उनीहरूले त्यो सिद्ध्याउनु पर्दछ।
अब सक्दै जानुहोस् है, सक्दै जानुहोस् है।
हजुर, ए म उहाँको संस्कार विषयमा केही संस्कारको सम्बन्धी पुस्तकहरू पनि लेखिएका छन्, खास गरेर त्यो चाहिँ 14 विषयको अध्ययन गरेर लेखिएकाहरू छन् है।
तपाईँको सेकेन्ड राउन्ड फेरि आउँछ।
त्यो खस पुनर्जागरणमा पनि त्यसको कुरा छ, अरूमा पनि पाइँदछ, त्यो अध्ययन गर्न सकिन्छ कि त्यो डकुमेन्टेसन भएको छ। अनि महेन्द्र सरले भनेको कुरा चाहिँ अब हेर्नु, यो चाहिँ हाइपोथेटिकल कुरा हो, अहिले नै हामीहरू कसरी भन्न सक्छौँ, कति पर्सेन्ट हामीले गर्न सक्छौँ। फेरि यो कोरोना छ, हाम्रो प्रचार अभियान कति सशक्त गर्न सक्दछौँ, यो कुरा चाहिँ अहिले कुनै यति पर्सेन्ट ल्याउन सकिन्छ भन्ने कुनै टेन्टेटिभ कुराहरू मात्रै हो, अथेन्टिक कुराहरू गर्न मुस्किल छ। अब कोरोना छिटै सिद्धियो भनेदेखि अलिकति प्रचार गर्न पाइयो भनेदेखि त्यो जागरण ज्यादा आउला। अनि सिन्जाली सरले भन्नु मगरसँग मिल्छ, मगरसँग त हाम्रो धेरै कुरा मिल्दछ। अब खसहरू मष्ट पूजन मात्रै होइन, भूमि पूजन गर्दछन्, जो हामीले मगरसँगै सिकेको हो। अब मगरहरूको र खसहरूको प्राचीन ड्रेस त एउटै ड्रेस हो, उनीहरूको भाषा पनि धेरै अब त्यो खस र मगरको चाहिँ नजदिकको कुराहरू छ। जस्तो हामीहरू जदो भन्छौँ, उहाँ जेडो भन्नुहुन्छ, झन्डै झन्डै उच्चारण उस्तै उस्तै हुन्छ है। र खसहरूको प्राचीन समयमा के थियो भनेदेखि यो संस्कृताइज नहुन्जेलसम्म, यानि कि क्षेत्री बन्नुभन्दा अगाडि मगरहरूसँग त उनीहरूको वैवाहिक सम्बन्धलाई चाहिँ समाजले स्वीकार्दथ्यो र खस र मगरको बिचमा वैवाहिक सम्बन्ध पनि हुन्थ्यो। त्यसैले मष्ट पूजन मगरहरूले गर्नु कुनै ठुलो कुरा होइन, किनभनेदेखि सांस्कृतिक त्यो सम्मिश्रण भइहाल्दछ, एउटाले अर्काको सिकिहाल्दछ। हामीले भूमि पूजन गर्न सिक्यौँ, त्यस्तै तपाईँहरूको पनि कसैले गरेको हुन सक्दछ। तर यो खसको मौलिक हो है। अनि यो जगबहादुर बुढा सरले भन्नुभयो कि खसहरूले हिन्दूका धार्मिक क्षेत्रहरूमा जान्छन् भन्ने कुराहरू, यो खसान क्षेत्रमा तपाईँ गएर घुम्नुभयो भनेदेखि के देख्नुहुन्छ भनेदेखि त्यहाँका जति धार्मिक क्षेत्रहरू छन् नि, कुनै पनि हिन्दूका धार्मिक क्षेत्रै होइन। ती पछिबाट अब कुनै पाण्डवको नाममा छन्, कुनै अब वैदिक ऋषिहरूको नाममा, यिनीहरू त पछिबाट गएर संस्कृताइज गरिएको हो। जस्तो ठकुना सरले भन्नुभयो कुनै मन्दिरमा मूर्ति नै थिएन, पछिबाट चाहिँ मूर्ति पनि राख्न थालिए भने जस्तै त्यो नामाकरण पनि त्यस्तै हो। त्यो दुल्लुमा रहेको जो देवलहरू छ त्यो वास्तवमा मान्डु हो, 25वटा देवलहरू एकै ठाउँमा छ। त्यो बडा त्यो शैली, त्यो मन्दिरको मन्डुको शैली निर्माण पनि विशिष्ट किसिमको छ, जो न बौद्ध छ, न यो हिन्दू परम्परा अनुसार छ, न यो मुसलमानको ऊ अनुसार छ। त्यो टिपिकल खस शैलीमा छ। त तिनीहरूलाई के भनिन्छ भनेदेखि आजकल केही वर्ष यता तिनीहरू चाहिँ पाँच पाण्डवले बनाइदिए भन्ने, यो पाण्डवसँग जोड्ने, महाभारतमा जोड्ने, रामायणमा जोड्ने, वेदमा जोड्ने, त्यो चाहिँ खसका धार्मिक क्षेत्रहरूलाई नै त्यसरी संस्कृताइज गरेका हुन्। त्यसैले त्यो जानुपर्ने कुनै खास त्यस्तो कुराहरू छैन। अनि एउटा सबैभन्दा महत्त्वपूर्ण धर्म हो या संस्कृति हो है, रिम सरले भन्नुभएको थियो बुद्ध धर्म अगाल्दा ठिक होला भन्ने कुराहरू। यो धर्म र संस्कृति चाहिँ कस्तो कुरा हो भनेदेखि मस्ट पूजन हुन्छ, त्यो एउटा अलौकिक शक्तिको रूपमा विश्वास गरिन्छ, त्यसप्रति आस्था छ। त्यो भनेको वेशभूषा त होइन, त्यो भनेको मूल्य मान्यता पनि होइन, उनीहरूको चलन पनि होइन। त्यसैले मस्ट पूजन भनेको यो चाहिँ धर्मसँग सम्बन्धित छ, किनभने त्यहाँ त्यो शक्तिको विषयमा एउटा अदृश्य शक्तिलाई सम्झेर गर्ने भएको हुनाले त्यो धर्म हो। संस्कृति भनेको त धर्म पनि संस्कृतिकै एउटा पार्ट न हो। संस्कृतिमा त तपाईँको वेशभूषा आउँदछ, भाषा आउँदछ, तपाईँको रहनसहन आउँदछ, मूल्य मान्यता आउँदछ। खसले मस्ट पूजन भनेको त वेशभूषा त होइन, मूल्य मान्यता पनि होइन। त्यो चाहिँ अलौकिक शक्तिप्रतिको उनीहरूको आस्था भएको हुनाले यो धर्म हो। संस्कृति अलिक भेग हुन्छ है, संस्कृतिमा त मूल्य मान्यता, आचार, यो जीवन ऊ नै हुन्छ। अनि बुद्ध धर्मप्रति खसहरूको बहुत ठुलो, अब खस सम्राटहरूले नै आस्था प्रकट गरेको हुनाले त्यहाँप्रति त आस्था छँदैछ, तर हामीहरूको धर्म चाहिँ मौलिक धर्म भएको हुनाले हामी जस्तो मस्टै पूजनमा 100वटा अरू जातिहरूको जनजातिहरूको चाहिँ भगवान्हरू भनेर पुज्दछौँ, जसको नाम पनि हामीहरू लिँदैनौँ भनेदेखि बुद्धलाई सम्मान गर्न के अप्ठ्यारो र। तर बुद्धको नै बुद्ध धर्मावलम्बी भन्न चाहिँ अलिक अप्ठ्यारो छ, किनभने खसहरूले अहिले पनि बचाइरहेको चाहिँ मस्ट मान्यता अनुसारका संस्कारहरू छन्। अनि जस्तो एउटा कुरा केही साथीहरू भन्दछन् कि होइन हिन्दू नै लेख्दा भइहाल्यो, यो चाहिँ कुल पूजा हो, यो एकदम फरक चिज हो मस्ट। किनभने मस्ट धर्मावलम्बीहरूले जस्तो महिलालाई हरेक महिलाले आफूभन्दा ठुलोलाई ढोग्दछन्, तर पुरुषलाई ढोग्ने भनेको एउटा छोरीले आफ्नो बाउलाई ढोग्न सक्दिन, बाउले छोरीलाई ढोग्न सक्दछ। जस्तो हामीहरू तिहार मनाउँदछौँ, दिदी बहिनीबाट दाजुभाइले टिका लाउँदछौँ है, दिदी बहिनी छैन भने छोरी नातिनीबाट पनि टिका लगाउन हुन्छ, तर छोरी मान्छेले पुरुषलाई ढोग्ने भनेको आफ्नो श्रीमान बाहेक कुनै पनि पुरुषलाई ढोग्दैन। बाउले छोरीको खुट्टा ढोग्न सक्दछ, तर हिन्दू धर्ममा चाहिँ के हुन्छ भनेदेखि छोरीले बाउको खुट्टा ढोग्दछ। एकदम मान्यतै फरक छ हामीहरूको। त्यहाँ छोरी मान्छेले आमालाई ढोग्न सक्दथे, तर बाउलाई ढोग्न सक्दैन, दाजुलाई ढोग्न सक्दैन। हो, ढोग्ने भनेको पुरुष भनेको आफ्नो श्रीमान मात्रै हो। र बाउले छोरी र नातिनीको पनि खुट्टा ढोग्दछ।
यो मस्ट धर्मावलम्बीहरूको। त्यसैले हामीहरूको त्यो मूल्य मान्यता यो एकदमै फरक छ। हामी बुद्धप्रति बहुत सम्मान राख्दछौँ, अरू धर्मप्रति पनि सम्मान राख्दछौँ, तर मस्ट धर्म नै खसुरी
लु हजुरको टाइम सिद्धियो है, यो पहिलो चरणलाई सिद्धियो, सेकेन्ड चरणमा भन्नु होला।
होइन, पुरै शुद्ध।
म पनि कुरा राखौँ कि भन्ने लाग्यो मलाई।
ए यहाँ तपाईँको आउँदैछ।
हजुर,
लु हाम्रो कार्कीज्यूलाई धन्यवाद छ, तपाईँको सेकेन्ड राउन्डमा भन्नुहोस् है, तपाईँ फेरि यहाँ धेरै क्वेसनहरू छन्। अब सेकेन्ड राउन्डको क्वेसन, ल सेकेन्ड राउन्डको क्वेसन अथवा आफ्नो विचार, थट्स, आइडिया र क्वेसन राख्दै हुनुहुन्छ भीम थापाजी हुनुहुन्छ, त्यस पछाडि धनराज लिम्बूजी हुनुहुन्छ, त्यस पछाडि टेक थापा, त्यस पछाडि देव रोकायाज्यूले पनि मेसेजमा केही राख्नु भएको छ, तपाईँको केही क्वेसन कन्सर्न छ भने राख्नुहोला।
ए हस्,
अनि त्यसपछि हाम्रो अमृत योन्जनज्यू हुनुहुन्छ, अनि त्यसपछि तपाईँले क्वेसनको आन्सरहरू फेरि दिनुहोला। अनि त्यस पछाडि हामी अलमोस्ट ऱ्यापअप गर्दै जान्छौँ। ल अब भीम थापाज्यू, हजुरको पालो, तपाईँको थट्स, आइडिया र क्वेसन्सको लागि।
जय मस्टो, जय खस। र आज यो अवसरमा म यो मस्टाको बारेमा अलिकति भए पनि यो सुदूर पश्चिमाञ्चल क्षेत्रमा म यो बझाङमा हाम्रो दुधे मस्टाको एउटा प्रसिद्ध मन्दिर छ र यो मन्दिरमा अहिले हामी मन्दिर भन्छौँ, किनभने यो मन्दिर भन्ने चाहिँ चलन चाहिँ एकदमै प्रचलित भइसक्यो। पहिला हामी मस्टा माडु नै भन्थ्यौँ, मेरै जीवनकालमा हामी मस्टा माडु नै भन्थ्यौँ, तर आजभोलि चाहिँ नि यो जिब्रो चाहिँ नि बटारिएर चाहिँ नि मस्टा मन्दिर भन्न थालियो। यो सांस्कृतिकरणको क्रम चाहिँ यसरी अगाडि बढ्दो रहेछ। अब यो मस्टो को एउटा अब प्रचलन भन्नु पर्यो त मस्टोको धामी को सबैभन्दा प्रमुख भूमिका रहन्छ र मस्टोको अगाडि कोही राजा रङ सबले चाहिँ नि साष्टाङ्ग दण्डवत चाहिँ नि गर्नुपर्छ भन्ने मान्यता चाहिँ छ। जस्तो यो बझाङमा त अब 2019 सालसम्म राजा रजौटाहरू थिए। यी राजा रजौटाहरूको पनि कुलदेवता मस्टो नै हुन्। उनले पनि मस्टोको धेरैचोटि परीक्षा लिएको भन्ने पनि छ, तर परीक्षाबाट चाहिँ नि मस्टा चाहिँ नि ले चाहिँ यो राजाहरूकोलाई परास्त गरेर राजाहरूले मस्टालाई चाहिँ एकदमै मान्दै आएको भन्ने चाहिँ नि विभिन्न सुनिन्छ किंवदन्तीहरू। त यहाँको एउटा विशेषता अब यहाँलाई के भन्न चाहन्छु भने यो मस्टोलाई चाहिँ यो बेला बेला जुन हामी देवाली गर्ने भन्छौँ, आइतबार र बुधबार चाहिँ खास मस्टा माडुमा यो देवाली चाहिँ गर्ने चलन छ। यो देवाली गर्दाखेरि विभिन्न पाली प्रजाका चाहिँ नि मानिसहरूले आफूलाई परेका पिर मर्का, दुख दर्द, अन्याय अत्याचारका जुन चाहिँ नि घटनाहरू उनले चाहिँ भोगेका छन्, त्यसको उजुरी चाहिँ मस्टाको धामी चल्दाखेरि अथवा पतुर्दाखेरि, अब हामी चल्ने मस्टोको धामी चल्ने भन्छौँ, त्यो चल्ने बेलामा त्यहाँ उजुरी दिने चलन छ। अब मस्टोको धामीमा चाहिँ नि त्यो कम्पन चाहिँ नि आएर मस्टोको धामी चलिसकेपछि मानिसहरूले आफ्ना उजुरी त्यहाँ गर्ने र अनि मस्टोको चल्दा चल्दै उसले चाहिँ त्यो विभिन्न चाहिँ नि उजुरीहरूको बारेमा आफ्नो राय दिने, त्यसको इन्साफ दिने चलन छ। ल अब तिम्रो यसमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने किसिमले मस्टाले चाहिँ नि न्याय निसाफ दिन्छ र मानिसहरू चित्त बुझाएर जान्छन् र तदनुरूप चाहिँ नि त्यो भने जस्तै चाहिँ हुन्छ, मस्टाकोले फल दिन्छ भन्ने अत्यन्त विश्वास अहिले पनि गरिन्छ। र यो यस प्रकार चाहिँ नि मस्टाको धामीको अत्यन्त महत्त्वपूर्ण भूमिका छ।
तर आजभोलि अब यो धामी झाँक्री भन्ने चाहिँ नि जुन प्रचलन चाहिँ आयो, धामी झाँक्रीप्रति एकदमै नकारात्मक भावना फैलाउने जुन किसिमको एउटा अभियान चलाए, त अहिले धामी हुनलाई पनि मान्छे चाहिँ नि रुचि नराख्ने त्यस्तो चाहिँ नि भइसक्यो। फेरि चाहिँ धामी हुनलाई पनि धेरै शर्तहरू राख्ने, अलि चमत्कार देखाउनु पर्छ अनि मात्रै धामी बन्न पाइन्छ भनेर भन्न थालेपछि आजभोलि अब धामी नै हुन चाहिँ नचाहने स्थिति चाहिँ नि आयो। र यो चाहिँ एक किसिमले धामी हाम्रो जुन मुख्य मस्टो परम्पराको विशेषता जुन धामी बटुल्ने चाहिँ नि एउटा चलन थियो, त्यो चलन नै लोप हुने अवस्थामा चाहिँ नि आइसकेको छ। र हामी अहिले त्यहाँ ल धामीलाई चाहिँ नि अब त्यो चलाउने एउटा वातावरण चाहिँ नि सिर्जना गर्न पर्दछ भन्ने अभियान पनि चलाइराखेको अवस्था हो।
हस् त हजुर, हजुरको टाइम पुग्यो है।
त यो एक किसिम
भरे फेरि फलोअपमा आउँदाखेरि राख्नु होला। भीम थापाज्यू, तपाईँलाई धन्यवाद छ। अब यस पछाडि धनराज लिम्बूज्यू, तपाईँ अहिले भन्नुहुन्छ कि तपाईँ एकछिनमा धनराज साम्बाङखामज्यूलाई म अलिक पछाडि, किन अलिकति धेरै सुन्नुहोस् न, सुनेर भरे ऱ्यापअप गर्नुहोस् होइन, म तपाईँको टाइम दिन्छु। टेक थापाज्यू, विनोद बस्नेतज्यूको नि मैले हात देखिरहेको छु। हुन्छ, म तपाईँलाई छोटो छोटो ऊ राख्ने म टाइम मौका दिनेछु। अब हुनुहुन्छ टेक थापाज्यू। टेक थापाज्यू हुनुहुन्न जस्तो छ। ए होइन, त तपाईँ म्युट हुनुहुन्छ। टेक थापाज्यू, तपाईँ म्युट हुनुहुन्छ। ल
भयो है।
भयो भयो।
ल, जदौ सेवारो। यो जदौ अघि त्यहाँ हाम्रो मगरातको साथीहरूले नि भन्दै हुनुहुन्थ्यो, यसमा सिमिलर चाहिँ यही रहेछ। यो ठकुरीले त्यो ढोगे भन्छन्, ढोगे भन्छन् क्या र उहाँहरूले ठकुरीजीहरूले, अनि खसहरूले जदौ, यो मगरहरूले पनि झोरले भन्दाखेरि चाहिँ हात चाहिँ यही यसरी चाहिँ निधारमा लाने रहेछ। यो समानान्तर, यहाँ चाहिँ समानता रहेछ। अब मेरो खास केही पनि त्यस्तो छैन, सुनिरहेछ है?
हजुर, एकदम सुनिएछ।
हजुर, मेरो धेरै कुराहरू छैन। आज हामीलाई यो खस जातिहरूको सन्दर्भमा खस जातिको मस्टो परम्परा, धर्म र खस जातिको लागि चाहिँ जुन चाहिँ अपर्च्युनिटी यहाँहरूले उपलब्ध गराइदिनु भयो, यसको लागि हाम्रो मावाहाङ सर, मारोहाङ सर, ग्लोबल नेटवर्क च्यानल सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु म। र अघि मेरो अरू खास त्यस्तो केही पनि छैन, तर अघि त्यहाँ हाम्रो अध्यक्षज्यूले त्यहाँ सबै कुरा टाइमले पनि पुगेन। त्यो मृत्यु संस्कारमा चाहिँ खसहरूको चाहिँ मरेपछि चाहिँ त्यो बडी लाँदा, मरेको लास चाहिँ दाह संस्कार गर्न लाँदा बाजा गाजा बजाएर लाने परम्परा चाहिँ अहिले पनि त्यो दैलेखतिर चाहिँ कायम छ। बाजा गाजा बजाएर लान पर्ने, यो अगाडि चाहिँ बाजा बजाउने हिँड्छन् अनि पछाडि लास लिएर खुसियाली मनाएर लाने हो, त्यो एउटा चाहिँ अझै पनि कायम छ। अनि त्यो जन्मदाखेरि चाहिँ मागल गाउँछन् हाम्रो। मागल भनेको चाहिँ तपाईँको एक खालको चाहिँ नि रमाइलो गीतहरू गाउने, एक खालको चाहिँ खस भाषामा चाहिँ गाउने हुन्छ मागल। मागल गाएर रमाइलो गर्ने हुन्छ, त्यो मागल गाउने चलन हुन्छ अहिले पनि। अनि अब बिहामा त त्यो जग्गे सग्गे त भन्ने कुरै भएन, किनभने चाहिँ घिसारेर ल्याउने हो। मन परेपछि चाहिँ धान नाचेर चाहिँ धान नाच्दा नाच्दै लगे जस्तै हो, हामीले पनि त्यसरी नै ल्याउने हो। अब त्यहाँ जग्गे पनि भएन, बिहा बाहुन पनि नचाहिने हो। अनि घर ज्वाइँ बस्ने चलन हुन्छ, त्यो बिहा नै हो, त्यो केटीकोमा गएर बस्ने, अब चाहिँ आफ्नो घर छोडेर गएर केटीकोतिर गएर ज्वाइँ बस्ने। अनि अर्को चाहिँ फेरि चाहिँ केटीले लिएर जाने टेकुवा हुन्छ, तर त्यो केटीको चाहिँ थर चाहिँ केटीकै रहन्छ, छोरा मान्छेको बुढापट्टिको चाहिँ रहँदैन, त्यो बुढाको चाहिँ थर रहँदैन, छोरी मान्छेकै थर रहने भएको हुनाले टेकुवा। अब त्यो परम्परा बिहामा छ हाम्रो, अब त्यो अहिले पनि छ पश्चिमतिर कतिपय ठाउँमा। अनि यो कुरा चाहिँ अनि अरू यो अघि छुटेको हुनाले मैले त्यसलाई चाहिँ मेरो तर्फबाट चाहिँ त्यहाँ थपेको हुँ। अनि यो धर्मको सन्दर्भमा त हिन्दू पनि कहाँ धर्म थियो र त? हिन्दू पनि चाहिँ हिजोसम्म संस्कृत हो भनेर, एउटा संस्कृति हो भनेर आर्य संस्कृति जो चाहिँ हाम्रो दयानन्द सरस्वतीले 1962तिर आर्य समाज गठन गरेका छन्। त्यो उनले त्यहीँ प्रष्ट भनेको छ, हिन्दू कुनै धर्म होइन, यो हाम्रो संस्कार संस्कृति हो भनेर भनेकै छ त्यहाँ। त्यसो भएको हुनाले यो संस्कार संस्कृति त हामीले पनि हिजो संस्कार संस्कृति नै भनेको हो खसले पनि मस्टलाई, तर उनीहरूले चाहिँ आफ्नो संस्कार संस्कृति धर्म भनेर भिराउँदै गएपछि हामीले किन नभन्ने? बुद्धले पनि दुईटा कुरा भन्नुभएको छ, एउटा लोकोत्तर धर्म, एउटा लोक धर्म। लोक धर्म भनेको यही संस्कृति हो, अनि लोकोत्तर धर्म। अब खस मस्टोमा लोकोत्तर परम्परा छैन, त्यहाँ जन्म के अरे त्यहाँ मृत्यु, जन्मेपछि मरेपछि फेरि जन्म हुन्छ भन्ने मान्यता नभएको हुनाले त्यहाँ लोकोत्तर धर्म हुने भएन, आत्मा हुने कुरा स्वीकार्दैन बुद्धले जस्तै हो, बुद्ध धर्ममा जस्तै आत्मा छैन भन्ने ए मस्टोमा पनि छ। त्यसैले बुद्ध यो लोकोत्तर धर्म होइन, लोक धर्म हो, यो मैले बुझेको चाहिँ। त्यसैले अब लोकोत्तर धर्मको खोजी गर्नु पर्यो भने बुद्धकामा नगई हुँदैन फेरि खसले। मेरो भनाइ यति नै हो, यहाँहरूले समय उपलब्ध गराइदिनु हो।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यस पछाडि म देव रोकायाज्यूलाई पालो दिन्छु, त्यस पछाडि धनराज लिम्बूज्यूको राख्छु। धनराज लिम्बूको चाहिँ स्पेसली मैले चाहिँ उहाँ अघि त्यो मृत्यु संस्कारहरू, विभिन्न संस्कारहरूसँग तपाईँ निकै जानकारी भएको हुनाले एउटा कम्पेरेटिभ थट्स आइडियाहरू राखिदिनको लागि तपाईँको अलिकति मैले पछाडि राखिदिएको है। अब हुनुहुन्छ देव रोकायाज्यू, तपाईँको मैले क्वेसनहरू देखेको थिएँ मैले त्यो मेसेजमा, केही भन्न चाहनुहुन्छ भने तपाईँलाई 3 मिनट। देव रोकायाज्यू। देव रोकायाज्यू हुनुहुन्न जस्तो छ। अब अमृत योन्जनज्यूको पालो। हजुर।
हजुर, धन्यवाद है त। म प्रस्तोता युवराज कार्कीजी र म टेक थापाजीलाई पनि सँगसँगै सम्बोधन
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।